2082 साल चैत्र 10 गते विराटनगर महानगरपालिका वडा नम्बर 15मा जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले साँझपख एक कलभट मुनि शङ्कास्पद पोका भेट्टाउँछ। त्यो पोका खोलेर हेर्दा त्यहाँ गनाउन र सड्न लागेको अवस्थामा एक महिलाको लास फेला पर्छ। यो घटना नेसनल मिडिया र युट्युबतिर त्यति भाइरल नभए पनि विराटनगर क्षेत्रमा अत्यन्तै त्रास फैलाएको थियो। आजको the real crime स्टोरीमा हामी यो घटना कसरी घट्यो र आफ्नै नजिक ठानिएकाहरू कसरी राक्षस बन्न सक्छन् भन्ने बारे पुरा जान्नेछौँ। साँच्चै भन्ने हो भने आज मैले साधारण मान्छेको कथा होइन, हालसालै घटेको घटना तर राक्षसकै व्यवहार भएको एक अपराधीले घटाएको घटनाको विषयमा कुरा गर्नेछु। तपाईँलाई रियल डरलाग्दा क्राइम स्टोरीहरू मनपर्छ भने कृपया मेरो च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। अब सुरु गरौँ यो डरलाग्दो विराटनगर हत्याकाण्ड। पूर्वी नेपालको मोरङमा पर्ने विराटनगर सहर महानगरपालिका भएकाले यहाँको बस्ती धेरै बाक्लो छ। साँझको बेला व्यस्त बजार, झलमल्ल सडक पेटीका बत्तीहरू, स्थानीय तहको विकासले केही सहज बन्दै गरेको जस्तो देखिन्छ। साँझ पख भए पनि अटो र सिटी रिक्साका ख्याटख्याट आवाजहरू बाटोमा गुन्जिरहेका हुन्छन्। 2082 साल चैत्र 6 गते राति खाना खाइसकेर विराटनगर महानगरपालिका 15 हरिथली हाटका रोशन शाहको परिवार सुतिसकेको थियो। तर भोलिपल्ट बिहान उठ्दा उनकी श्रीमती 32 वर्षीया कोमल कुमारी शाह घरमा थिएनन्। कतै छरछिमेकमा पो गइन् कि भनेर सोधी खोजी गर्छन्, तर कतै हुँदैनन्। कोमल घरमा जानकारी नगराई कतै टाढा पनि जाँदैन थिइन्। चिनजान आफन्त सबैतिर खोजी गर्दा पनि उनको अत्तो पत्तो नलागेपछि अन्तत रोशनले रानी क्षेत्र प्रहरी चौकीमा गएर आफ्नी श्रीमती चैत्र 6 गतेदेखि हराएको भन्दै चैत्र 8 गते खोजी गरी पाऊँ भनी हुलिया उजुरी दिन्छन्। रोशनको उजुरी पाएको प्रहरीले सुरुमा रोशनसँग गहन तरिकाले सोधपुछ गर्छ। सोधपुछका क्रममा रोशनले राति सँगै सुतेको तर बिहान उठ्दा साथमा नभएको जानकारी दिन्छन्। मोरङ प्रहरीले वरपर सबैतिर कोमलको खोजी गर्नका लागि सर्कुलर जारी गर्छ। चैत्र 8 गते नै उजुरी दिएको भए तापनि चैत्र 9 र 10 गतेसम्म कोमलको अत्तो पत्तो लाग्दैन। चैत्र 10 गतेको दिउँसोसम्म कोमलको अत्तो पत्तो नलागेको भए तापनि 10 गते साँझ जुन दृश्य फेला पर्छ त्यसले जो कोहीको मुटु हल्लाएको थियो। 2082 चैत्र 10 गते साँझ स्थानीयहरूले कलभट मुनि शङ्कास्पद रूपमा पोको देखेर प्रहरीलाई खबर गर्छन्। घटनास्थल पुगेको प्रहरी टोलीले उक्त पोको खोल्दा कुहिएको महिलाको शव फेला पर्छ। त्यो शव कसको हो भनेर व्यापक खोजी सुरु हुन्छ। हालसालै हुलिया उजुरी दिएको रोशनको हुलिया उजुरी र रोशनको आफन्तहरू र रोशनलाई नै प्रहरीले बोलाउँछ। त्यो शवलाई कोमलको मामाको परिवारले उनले लगाएको चुरा, औँठी र हरियो साडीको आधारमा त्यो शव कोमलकै भएको पुष्टि गर्छ। रोशनले दिएको हुलिया उजुरीसँग पनि ठ्याक्कै मेल खाने भएकाले उक्त शव पक्कै पनि कोमलकै भएको प्रहरीले पत्ता लगाउँछ। उक्त शवको मुचुल्का उठाएर प्रहरीले शवलाई पोस्टमार्टमका लागि कोशी प्रादेशिक अस्पताल पठाउँछ। अब प्रहरीले अझ तीव्रताका साथ यो घटनाको जरासम्म पुग्ने गरी अनुसन्धानलाई जारी राख्छ। प्रहरीले लास भेटिएको वरपरको सीसीटीभी र कोमलको मोबाइलको कल डिटेल्स निकाल्न थाल्छ। दर्शकवृन्द, तर विडम्बना के थियो भने जुन स्थानमा कोमलको लास भेटिन्छ त्यो वरपर काहीँ पनि सीसीटीभी क्यामेरा हुँदैन। त्यो स्थानमा मात्रै होइन, नजिकै कतै पनि सीसीटीभी क्यामेरा जडान भएको हुँदैन। प्रहरीले अनुसन्धान सोचेभन्दा छिटो गर्नुपर्ने थियो। न सीसीटीभी फुटेज न त मोबाइलको ट्र्याक लोकेसन। कोमलको हत्यारा पत्ता लगाउन प्रहरीलाई फलामको चिउरा चपाए जस्तै गाह्रो हुँदै थियो। कोमलको हत्यारा पत्ता लगाउन त्यति सजिलो छैन भनेर प्रहरीले आकलन लगाइसकेको थियो। प्रहरीलाई नै कोमलको हत्यारा पत्ता लगाउन गाह्रो हुन्छ जस्तो लागिरहेको अवस्थामा घटनामा एउटा ट्विस्ट आइपुग्छ। प्रहरीले पुनः एकपटक कोमलको श्रीमानलाई बोलाउँछ र गहन तरिकाले सोध्न थाल्छ, कति बजेबाट कोमललाई देखेनौ भनेर, कति बजेसम्म सँगै सुतेको थियौ, कोमल घरबाट बाहिर निस्केको देख्यौ कि देखेनौ, तिमीले देख्यौ अथवा तिमीले याद गरेको थियौ भने कोमल के भनेर गएकी थिइन्, अथवा अरू बेला पनि यसरी 2-4 दिनसम्म बाहिर जाने हराउने गर्थिन् कि गर्थिनन् लगायतका यावत क्रस क्वेसनसहित प्रहरीले रोशनलाई केरकार गर्न थाल्छ। रोशनले अघिल्लो दिनमा दिएको बयान र लास भेटेपछि दिएको बयान अब बाजिन पुग्छ। श्रीमती हराएपछि उसले टिकटकतिर अन्य पुरुषसँग बोल्ने गरेको भन्दै शङ्कास्पद बयान पनि दिएका थिए। उनले राति पिसाब लागेर गएको भन्छन् भने कुनै बेला आफूलाई थाहै नपाई गायब भएको भनेर भनिदिन्छन्। रोशनको बयान पटक पटक बदलिँदै थियो। कहिले ऊ मसँगै सुतिरहेको थियो, कहिले मलाई थाहा नै थिएन भनेर विरोधाभासपूर्ण जवाफ दिन्छ। प्रहरी न हो, रोशनको विरोधाभासपूर्ण जवाफले प्रहरीलाई झस्काउँछ र हत्यारा बाहिर खोज्न जान नपर्ने शङ्का प्रहरीले गर्न थाल्छ। चैत्र 8मा रोशन आफै रानी क्षेत्र प्रहरी चौकीमा गएर आफ्नी श्रीमती चैत्र 6 गतेदेखि हराएको भन्दै हुलिया विवरणसहितको रिपोर्ट दर्ता गरेर प्रहरीलाई श्रीमती खोजिदिन आग्रह गरेका थिए। तर प्रहरीले गहन अध्ययन गर्दै जाँदा र रोशनको पटक पटकको बयानहरू बाजिँदै गर्दा प्रहरीले रोशनले आफूहरूलाई भ्रमित गर्न खोजेको शङ्का गर्छ। प्रहरीले शङ्का नगरोस् भनेर शङ्काबाट बच्नका लागि उनले पीडितको मामाको परिवारलाई निरन्तर सम्पर्क गर्छन् र आफ्नी श्रीमतीको खोजीको बारेमा चिन्तित भएको, दुखी भएको, खाना नखाएको जस्ता अनेकौं कुराहरू उनको मामा पक्षलाई भनिरहेका थिए। रोशनको अनौठो हरकतबाट प्रहरीले कोमलको हत्या रोशनले नै गरेको हो कि भन्ने शङ्काको सुई त्यतातर्फ घुमाउन थाल्छ। शङ्काको सुई रोशनतिरै घुमाउन थालेपछि प्रहरीले अब रोशनलाई एक्लै राख्छ र कडा सोधपुछ गर्न थाल्छ। केही घन्टाको निगरानी र सोधपुछमा अन्तत रोशन गल्न पुग्छ। घन्टौँ सोधपुछपछि रोशनको स्वर कमजोर हुँदै जान्छ अनि एक्कासी उसले टाउको निहुराएर भन्छ कि मेरी श्रीमती कोमललाई मैले नै मारेको हुँ भनेर। दर्शकवृन्द, सोधपुछका क्रममा रोशनले यस्तो बयान दिन्छ कि अनुसन्धानमा रहेका प्रहरीहरू नै छक्क परेका थिए। चैत्र 6 गते राति रोशन र कोमल बीच वाद विवाद सुरु भएको थियो। विवाद बढ्दै जाँदा हात हालहाल हुन थाल्छ। रिसले चुर भएका रोशनले आफ्नी श्रीमतीलाई घरभित्रै साडी र स्कार्फ प्रयोग गरी घाँटी थिचेर हत्या गरिदिन्छ। हत्यापछि उनले आफ्नो जेठो भाइ दिपेन्द्रसँग मिलेर शव फाल्ने षड्यन्त्र रचेका थिए। उनीहरूले कोमलको हात खुट्टा डोरीले बाँध्छन्, तन्नामा बेर्छन् र प्रदेश नम्बर 102 003 हा 5707 नम्बरको सिटी सफारीमा राखेर विराटनगर 17 को छाला कारखाना नजिकै उनीहरूको घरबाट करिब 4 किलोमिटर टाढाको दूरीमा रहेको कलभर्ट मुनि पानी भरिएको नालीमा फालिदिन्छन्। दर्शकवृन्द, प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानबाट यस हत्याको मुख्य योजनाकार मृतक कोमलको श्रीमान 32 वर्षीय रोशन शाह हुन् भने शव फाल्न मद्दत गर्ने सहयोगी तिनै कोमलको जेठाजु अर्थात् रोशनको दाई 46 वर्षीय दिपेन्द्र शाह हुन्, जो कोमलको आफ्नै जेठाजु पनि हुन्। प्रहरीले दुवैलाई हिरासतमा राख्छ र अनुसन्धान तीव्र बनाउँछ। दर्शकवृन्द, चैत्र 6 गतेको मध्यरातमा रोशन आफैले कोमलको हत्या गरी लास तन्नामा बेरेर कलभर्ट मुनि फालेका थिए। रोशनको दिमागलाई हेर्ने हो भने हत्या र शव व्यवस्थापनमा उनले देखाएको चतुर्याई कुनै फिल्मको भन्दा कम छैन। शव फालेको 2 दिनपछि अर्थात् चैत्र 8मा फेरि रोशन आफै रानी क्षेत्र प्रहरी चौकीमा जान्छन् र श्रीमती चैत्र 6 गतेदेखि हराएको भनेर हुलिया विवरण सहितको रिपोर्ट दर्ता गरेर प्रहरीलाई भ्रमित पार्छन्। शङ्काबाट बच्न उनले उनको मामाको परिवारहरूलाई, आफन्तहरूलाई, छरछिमेकहरूलाई पनि आफ्नी श्रीमती हराएको खोजी हुन सकेको छैन भन्दै चिन्तित भए जस्तो, खाना नखाए जस्तो अनेक नाटक गरिरहन्छन्। तर चैत्र 10 को साँझ स्थानीयले कलभर्ट मुनि शङ्कास्पद पोको देखेर प्रहरीलाई खबर गरेपछि घटनास्थलमा पुगेको प्रहरी टोलीले त्यो तन्ना खोलेर हेर्दा कुहिएको महिलाको शव फेला परेको थियो। मोरङ प्रहरी प्रवक्ता तथा प्रहरी नायब परीक्षक डीएसपी लीलाराज लामिछानेले अनुसन्धान जटिल भए पनि सफलता हासिल गरेको बताउनुहुन्छ। दर्शकवृन्द, कोमल एक साधारण गृहिणी थिइन्।
उनले सायदै कहिल्यै कल्पना गरेकी थिएनन् कि एक दिन सँगै पुरै जीवन बिताउने कसम खाएको श्रीमानको हातबाट त्यति भयानक अन्त्य हुनेछ भनेर। प्रहरीका अनुसार हत्याको मुख्य कारण वैवाहिक सम्बन्ध र पारिवारिक शङ्काबाट उत्पन्न अविश्वासबाट भएको देखिन्छ। घटनास्थलमा भेटिएका शवको अवस्था, पीडितको लुगा र दर्ता गरिएको हराएको व्यक्तिको रिपोर्टको सूक्ष्म विश्लेषणबाट शङ्काको सुई कोमलको श्रीमानतिरै बढेको थियो। अन्ततः गहन सोधपुछको क्रममा रोशन शाहले आफ्नै घरमा आफ्नी श्रीमतीको हत्या गरेको र शव लुकाउने योजनाबद्ध प्रयास गरेको स्वीकार गरेका थिए। रोशनका जेठा दाइले पनि यस कार्यमा सहयोग गरेका थिए। हत्या गरिसके पछाडि पनि रोशनले शव व्यवस्थापनका लागि यस्तो सातिर दिमाग लगाएका थिए कि दर्शकवृन्द, जुन तपाईँ हामीले कल्पना पनि गर्न सक्दैनौँ। रोशनले सीसीटीभी क्यामेरा बिनाको बाटो लैजान्छन् र बारम्बार दुर्गन्धित भइरहने, फोहोर पानीहरू बग्ने र गन्ध आउँदा पनि शङ्कास्पद गन्ध भनेर थाहा नहुने ठाउँमा चाहिँ नि लगेर त्यो पनि तन्नामा बेरेर, बेड कभरमा बेरेर हत्या भएको लासलाई पूर्व नियोजित ढङ्गले त्यहाँ लगेर फालिदिएको पुष्टि हुन्छ। दर्शकवृन्द, हत्यामा संलग्न र लास व्यवस्थापनमा संलग्न दुवै अभियुक्तलाई मोरङ जिल्ला अदालतको आदेशमा पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। पोस्टमार्टम रिपोर्टका आधारमा थप विस्तृत अनुसन्धान जारी रहेको छ। दर्शकवृन्द, यो घटनाबाट कहिलेकाहीँ सबैभन्दा नजिकको मान्छे नै सबैभन्दा खतरनाक हुन्छ र जतिसुकै लुकाए पनि एक दिन सत्य बाहिर निस्कन्छ भन्ने गतिलो उदाहरण लिन सकिन्छ। सामाजिक सञ्जालको प्रयोगले वैवाहिक सम्बन्धमा आएको खटपटीबाट सुरु भएको विवादले अन्ततः यति डरलाग्दो घटना घट्न पुगेको हो। शिक्षाको कमी र आफ्नै जीवनसाथीमाथिको चरम आशंकाको कारण रोशनले यति क्रूर हत्याको योजना बनाएका थिए। हत्यामा संलग्न रोशन र उनलाई साथ दिने उनको दाईलाई कडाभन्दा कडा सजाय हुनै पर्दछ। दर्शकवृन्द, यदि तपाईँहरू कसैलाई यो घटनाको विषयमा थाहा भए कमेन्टमा जानकारी गराउन सक्नुहुन्छ। यो घटनाको बारेमा थप कुरा जान्न मन लाग्यो भने हामीले समाचार लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यहाँ गएर पढ्न सक्नुहुन्छ। र हामी सधैँ भन्ने गर्छौँ, अपराध र अपराधीको न कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई कुनै लाज र डर नै लाग्ने गर्दछ। तसर्थ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सधैँ आफू र आफ्नो परिवारको सुरक्षामा ध्यान दिनुहोला। यदि तपाईँ अप्ठ्यारोमा पर्नुभयो अथवा असुरक्षित महसुस गर्नुभयो भने तत्काल नेपाल प्रहरीलाई 100 नम्बर डायल गरी जानकारी गराइहाल्नुहोला। यस्तै यस्तै डरलाग्दा क्राइम स्टोरीहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउन नबिर्सिनुहोला। आजलाई the real crime स्टोरी यति नै। अर्को हप्ता यस्तै डरलाग्दो क्राइम स्टोरी लिएर आउने बाचा गर्दै म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल।